टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कुञ्जना घिमिरेको तर्फबाट गाई जात्रे नमस्कार। हजुर, आज म तपाईहरू समक्ष यस्ता दुई महान व्यक्तित्वहरूलाई उपस्थित गराउँदैछु जो नेकपा एमालेका प्रभावशाली नेता केपी शर्मा ओली हुनुहुन्छ र अर्का नेता हुनुहुन्छ एकीकृत माओवादीका डाक्टर बाबुराम भट्टराई। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद, अभिवादन छ।
अभिवादन।
देशको माहौल के कस्तो छ, कसरी चलिरहेको छ देश?
अब देश कसरी चलिरहेको छ भन्दा पनि मलाई असजिलो हुन्छ। देश चलाउनेहरू चाहिँ कसरी चलाएका छन् भन्नु होला यो बेला मलाई त्यस्तो लाग्छ। जिम्मेवारी तहमा बसेका भातपाराहरूले म के हिसाबमा अगाडि बढ्नुपर्ने हो, देशलाई कसरी लाने हो भन्ने कुराको चाहिँ सोचाइ चाहिँ अलिक कम भएर देशको हालत सरसर्ती भन्नु पर्दाखेरि झापाली पारामा भन्नु पर्दाखेरि पत्ला छ, हालत पत्ला छ, मैले त्यही देख्छु।
तपाईँ के भन्नुहुन्छ?
अब मैले भन्नुपर्दा यो देश पशुपतिनाथले चलाछन्। त्यो पशुपतिनाथ अब यहाँ नेपालको पशुपतिनाथ होइन, त्यो उत्तरको पशुपतिनाथ, सात समुद्र पारीको पशुपतिनाथ र दक्षिणतिरको पशुपतिनाथले यो देश चलाए भन्ने हामीलाई लागिरह। तर
अब हामी पुरै देश चाहिँ पशुपतिनाथलाई उत्तर दक्षिण पूर्व पश्चिम कताका पशुपतिनाथ हुन्छन् उहाँहरूलाई सुम्पिदिएर चल्ला त देश? देश सिद्धिँदैन अब?
अब चलिरह भनौँ, अब अहिलेसम्म चलिरह। अब यहाँ पनि धेरै पशुपतिहरू आउन लाछन्, राता पासपोर्टका पशुपतिहरू, सुडान घोटालाका पशुपतिहरू। ती पशुपतिहरूले अब देश चलाउने आँट गरिरहन्। लाग्छ अब राम्रो मान्छे अब यो देशमा रहँदैन, अब नक्कली पशुपतिहरूले यो देश चलाउँछन् भन्ने हामीलाई लागिरह।
होइन, जनतालाई अलिकति किन घुमाउरो पारामा भन्नु? उहाँहरूको भाषामा चाहिँ प्रभुहरूले चलाउँदैछन् भन्नुभयो होला। मलाई लाग्छ प्रभुहरू विदेशतिरका प्रभुहरू छैन, त्यहाँ स्वदेशकै प्रभुहरू हुनुहुन्छ उहाँहरू। र सिधा अर्थमा हामी प्रभुहरूले यसरी लथालिङ्ग पारेर चलाइरहेछौँ भन्दाखेरि अत्युक्ति हुन्छ होला जस्तो लाग्छ। घुमाउरो पारामा पशुपति, स्वयम्भू, कैलाशपति, बृहस्पतिले चलाइरहेछन् भन्नु चाहिँ नालायक हो जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। देशको संविधान म्याद चाहिँ, संविधान सभाको म्याद चाहिँ थपिँदै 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 मात्र गइरहेको छ।
अब त्यो त खान नपुगेर म डाइरेक्ट कुरो भन्छु, हामी नेताहरूलाई पैसा नपुगेर। तर म चाहिँ चोखो छु है।
होइन,
तपाईँ अर्थमन्त्री हुँदा ताका धेरै पैसा बटुल्नु भयो होला नि त, त्यो पैसाले नि पुगेन र?
अब त्यो मलाई त पुगिसक्यो नि, हाम्रो 601लाई पो पुगेन, 600लाई भनौँ, अब एक त मै परिहालेँ, 600लाई पुगे होइन। त्यही पनि रातो पासपोर्ट बेच्दैछन्, सुडान घोटालामा जाँदैछन्, खाँदैछन्, अझै पुगे होइन।
त्यो त उहाँहरूलाई नपुगेर हो नि। तपाईँले आफू अर्थमन्त्री हुँदाखेरि उहाँहरूलाई पनि ल देश चलाउनको लागि, देशलाई अघि बढाउनको लागि, देश विकासको लागि भनेर विभिन्न ठाउँ ठाउँमा बजेट छुट्याइदिनु भएको भए, आफ्नो लागि मात्र नराखेर होइन अन्यत्र छुट्याउनु भएको भए सायद उहाँले यो सुडान काण्ड, यो रातो पासपोर्ट काण्ड, यो चिजहरू चाहिँ हुँदैन थियो कि?
पैसा त अब नेपालीहरूलाई, नेपाली नेताहरूलाई जति खाए पनि पुग्दैन। हेर्न, जहाँ जहाँ पैसा जति छुट्याए पनि नपुग्ने भइसक्यो। अब यो स्थितिमा अब देश चाहिँ गम्भीर मोडमा आर्थिक यो सङ्कटमा लागिरहेछ। अनि हाम्रो यो देशमा चाहिँ जति नै पैसा थुपारे पनि नेतालाई नै नपुग्ने, जनतालाई नै नपुग्ने भइसकेछ। र नेताका भुँडी जति भरिए पनि आफ्ना आफन्तका भुँडी भर्नतिर लागिरहन्। यसमा चाहिँ बडो दुःखद छ भन्नुपर्छ।
मलाई एकछिन है, म यसमा अलिकति सानो कुरा गर्छु।
पक्कै पनि।
उहाँ चाहिँ नेतालाई पुगेको छैन, भुँडी भर्नलाई भन्नुहुन्छ। उहाँ चाहिँ को त? आफै चाहिँ नेता हुनुहुन्छ, आफै चाहिँ आफ्नो बखान गर्दै हिँडेर त भएन।
मैले त खाएकै छैन नि त, म कस्तो कुरा गर्नुहुन्छ?
अनि नखाए, अनि मैले खाएँ त म सिधा अर्थमा भन्नु पर्दाखेरि म त त्यसको सभासद पनि परिनँ, म भत्ता पचाउने त म छैन, उहाँ त एउटा सभासद पनि हो। अब उहाँले के भत्तै नलिएको हुनु पर्यो। अब त्यो हिसाबमा चाहिँ मैले खाएको छैन भन्नु चाहिँ अलिकति नालायक हो जस्तो लाग्छ मलाई।
हेर्नु, त्यसो त झ्याप्प भनि नहाल्नुहोस्, नालायक भन्ने कस्तोलाई भन्छ। मैले त थुपार्ने काम थुपार्दै, हेर्नुहोस्, थुपार्ने काम थुपार्दै खाने चाहिँ 600ले खान्छन्। अब एकजनामा म परेँ, म अर्थमन्त्री हुँदाखेरि अब तपाईँले भन्नु, तपाईँलाई हामीले चाहिँ आफ्ना चाहिँ उप प्रधानमन्त्री भएका नेताहरूलाई पनि हामीले पैसा बाँड्यौँ। हेर्नु, त्यसमा चाहिँ अब तपाईँले अन्यथा नलिनुहोस्, तपाईँ पनि हानिमा पर्नुहुन्छ। म यो ग्यारेन्टीको साथ दावाको साथ भन्छु।
म खानेमा पर्छु एकछिन,
भनेपछि मिलेर खाँदै हुनुहुन्छ तपाईँहरूले, मिलेर खाँदै हुनुहुन्छ
मिलेर खातो हो नि,
म खानेमा पर्छु, तर पैसा खाँदैन, भात खानेमा पर्छु।
होइन?
भोक लागेपछि
होइन होइन।
त्यही पैसाले भात किनेर खानुहुन्छ तपाईँले होइन?
खानुपर्छ। तर उहाँहरूको जस्तो हत्या हिंसाको राजनीति गरेर जनतालाई झुक्याएर, जनतालाई आश्वासन दिएर जनताका भावनाहरू विपरीत गरेर चाहिँ खाएको छैन।
हेर्नु,
म सत्य कुरा भन्नका लागि यहाँ मात्र होइन, उहाँ यहाँ हुनुहुन्छ भन्दैमा म डराएर बोल्ने मान्छे होइन। म एकदम खतरनाक मान्छे हो, बोल्नमा म डराउँदिनँ।
हामी पनि डराउँदैन, हेर्नु हामी पनि डराउँदैन, हाम्रा पनि ब्याकपर छन्। हेर्नु
एकदमै एकदमै। तपाईँहरूको पक्ष के चाहिँ सबल छ, के चाहिँ बलियो छ भन्दाखेरि ओलीको बोली, बाबुरामको गोली होइन त?
होइन, बोलीमा
यी दुईटै उत्तिकै बराबर शक्तिशाली छन् जस्तो लाग्छ मलाई।
अब
त मलाई सक्दैन, नाना पाटेकरले पनि सक्दैन मलाई। सिधा अर्थमा भन्नुपर्दा बोलीमा चाहिँ मलाई नेपालमा कसैले सक्दैन जस्तो लाग्छ। मैले बोली शास्त्रमै पिएचडी पनि गरे हुँ भन्दा केही अत्युक्ति नहोला, सिधा कुरो। बाँकीमा के भन्न लागिरहनु भएको थियो, फेरि बोल्न दिएन भन्नुहुन्छ। अलिक बढी पढे लेखेको मान्छे, उहाँलाई पनि 2 मिनट बोल्न दिनु।
हजुर, उहाँको कुरा पनि
हेर्नु
धन्यवाद।
सुनिहालौँ।
म एउटा के कुरा गर्छु भने उहाँले चाहिँ बोलीको कुरा नाना पाटेकरले सक्दैन भन्नुभयो, परशुरामजीहरूले कसलाई गोली चलाउनु भयो, कसलाई चाहिँ हातपात लाउनु भयो,
अब
हजुर, पक्कै पनि तपाईँ चाहिँ युवा जस्ता बिना तपाईँ बाँच्न सक्नुहुन्न रे होइन?
त्यो उहाँले देख्नुहुन्न नि त।
उहाँहरू चाहिँ तपाईँलाई हर हमेसा साथमा चाहिन्छ रे, किन त, के को लागि?
कुरो निस्क्यो नि बल्ल।
म प्रस्ताव
हजुर,
छु, सबैले परशुराम परशुराम अपराधी भनिरहेछन्। परशुराम निर्दोष छ।
कसरी निर्दोष परशुराम?
कसरी निर्दोष छ भन्नुहुन्छ भने अपराधीहरू त समातिसकेका छन्, घटनाको बयान दिइरहेछन्। बिचरा निर्दोष मान्छेलाई परशुराम अपराधी छ भन्नु त नालायक कुरो होइन। र अर्को कुरा म के भन्छु भने युवा जस्तालाई लिएर हिँड्नुभएको छ अरे भन्नुहुन्छ। अब केस फुलिसक्यो, भोलि हिँड्दा हिँड्दै तलमाथि भयो भने त बुढोले उचाल्ने कुरो भएन, डग्रेके लड्यो भने। युवा भए त अलिकति जोसिलो मान्छे भए त डग्रेके लडेको उसलाई उठाउँछ, हस्पिटल लिएर जान्छ। त्यो हिसाबमा पनि युवाहरूसँग तालमेल छ मेरो, उनीहरूका भावनाहरू। अहिले मान्छेहरूले एउटा के भनिरहेछन् भने बुढाहरूले देश बिगारे, भिजन नभएका मान्छेहरूले देश बिगारे भनिरहेछन्। भोलि युवाहरूलाई प्रस्फुटन गरौँ, युवाहरूलाई चाहिँ प्रभावित गरेर युवाहरूका हरेक चाहना र गतिविधिहरूलाई सपोर्ट गर्दै लग्यो भने त भोलि युवाको काँधमा पनि त दायित्व थपिन्छ नि, होइन?
अब
एकदम
त्यो हिसाबमा मैले
सुन्नु
भिजनको
युवाहरूलाई
म एउटा कुरा
यहाँ भिजनको कुरा आइहाल्यो होइन। म हजुरलाई भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईलाई म यो प्रश्न गर्न चाहन्छु, तपाईँलाई चाहिँ आम जनताले, अब तपाईँका पार्टीकाले अझ होइन, तपाईँका सहकर्मीहरूले, अरू तपाईँका विपक्षी दलहरूले के भन्छन् त्यो चाहिँ तपाईँहरूमा निहित होला, तर हामी के भन्छौँ भने तपाईँलाई एउटा भिजन भएको नेता भनेर हामी मान्छौँ र तपाईँको भिजनहरू किन अगाडि आउन सकेका छैन? तपाईँ किन ओझेलमा परिरहनु भएको छ? के कारण हो त यो?
अब ओझेलमा म परे होइन, हेर्नु अब भिजन भएर मात्रै म अब नआएको पनि होइन, खुट्टा तान्ने प्रवृत्ति पनि एउटा हो। अब प्रधानमन्त्रीको उम्मेदवार घोषणा भएको पनि यतिकै महिना भइसक्यो, समय बितिसके।
हजुर, हो,
अब मलाई चाहिँ सहमतिमा ल्याउन सके छैनन्, सबै आफै नै प्रधानमन्त्री हुन्छु भन्ने हिसाबका दौडमा लागिरहनु भएको छ। एथलेटिक्स खेल खेलेको जस्तो गर्नुभयो।
तपाईँको आफ्नै पार्टीभित्रको चलखेल त होइन कतै?
राइट कुरा गर्नुभयो। उहाँ कस्तो भन्दाखेरि मान्छे लप्पन सप्पन नभएको, इमान्दार मान्छे, घुसखोरी भ्रष्टाचारबाट पनि नबुझेको मान्छे। र म अर्को दलको मान्छे भएको हैसियतले पनि म के भन्छु भने उहाँले अर्थमन्त्री हुँदाखेरि आमूल परिवर्तन पनि गरेको, राम्रो पनि गरेको।
हजुर हजुर
समस्या कहाँनिर गएर उत्पन्न हुन्छ भन्दाखेरि उहाँमा भिजन छ, तर उहाँभित्रकै मान्छेहरूले उहाँलाई सपोर्ट गर्दैन। उहाँलाई अगाडि सार्छन्, बिचरा लगेर छिर्के हानेर उत्तानो पारिदिन्छन्।
हजुर, एकदमै एकदमै हो
समस्या त्यही भएको, बिचरा सोझो हुनुहुन्छ र भेडो पनि हुनुहुन्छ उहाँ, एक करोड भेडो मान्छे
हो।
भेडे चाहिँ नभने हेर्नुहोस्, मलाई चाहिँ अब दाहालजीले उत्तान, अब वैद्यजीले घोप्टो पारे पनि अब म आफ्नै हिसाबले नै चलिरहेको छु नि त, धीमी गतिमा भए पनि चलिरहेको छु।
पनि हो,
अब अन्य पार्टीले पनि खुट्टा
होइन?
खुट्टा तान्ने प्रविधि हो, एकदम खुट्टा तान्ने प्रविधि जहाँ जुनसुकै अवस्थामा होइन, जस्तो खालको क्षेत्रमा पनि हुन्छ, राजनीतिक क्षेत्रमा मात्र नभएर तपाईँहरू त अब यत्रो युद्ध गरेर, यत्रो आन्दोलनबाट एउटा यस्तो सङ्घर्ष गरेर आउनुभएको छ।
तान्ने प्रवृत्ति त छ नि। हेर्नु
जब सत्तामा आइसक्नुभयो, जब कुर्सीमा तपाईँ हुनुहुन्छ नि, त्यहाँको खुट्टा तान्ने एउटा जुन माहौल छ, त्यो माहौललाई पनि उछिनेर तपाईँ अगाडि बढ्न त सक्नुहुन्छ। तपाईँ यत्रो पढे लेखेको मान्छे, यत्रो महान व्यक्तित्व हुनुहुन्छ, त्यति जाबो कसैले खुट्टा तान्यो भनेर ती चिजहरूमा अल्झिनु भन्दा पनि त्यहाँबाट कसरी चाहिँ आफूले छुटकारा पाएर देश विकास गर्नतिर लाग्ने होइन, त्यो चिज चाहिँ तपाईँले सोच्नु आवश्यक छ जस्तो मलाई लाग्छ।
अब हेर्नुहोस्, एक थुकी सुकी 100 थुकी नदी भने जस्तै कुरो हुन्छ।
हजुर
अब मैले मात्रै गरेर मैले एकजनाले चाहिँ एउटा बाटो देखाइदिने हो, त्यो बाटो पछ्याउने मान्छे आयो भने देशले विकासमा द्रुत गतिमा अगाडि बढ्छ, नत्र भने अब त्यही हो, उही कुवाको भ्याएको त कुवामै भने जस्तो नेपाली जनताले कहिले नै विकासको सास फेर्न पाउने छैनन्, सुशासनको सास फेर्न पाउने छैनन्।
म एउटा सानो
मलाई बोल्न दिनु होइन, पहिला
एउटा
हजुर,
तपाईँ आफै मात्रै बोल्ने, जहाँ तपाईँले त मिडियाहरूमा पनि डायलगै ठोक्नुहुन्छ नि त, खालि डायलग
उहाँका उखान कुराहरू
होइन,
ठोक्ने भुटुको पार्नुहुन्छ।
एकदमै हिट छन् हो, एकदमै।
मलाई यस विषयमा म सानो के भन्छु भन्दाखेरि उहाँले अगाडि लानुहुन्थ्यो होला, तर समस्या के भयो भने उहाँ पढ्नुभयो, तर उहाँको घोगन्ती विद्या जस्तो लाग्यो, प्र्याक्टिकलमा आएको भए त उहाँले प्र्याक्टिकलमा गर्नुहुन्थ्यो।
होइन, घोकन्ते होइन,
अब घोकुन्जेलेको चिज थियो त्यो मानौ ए प्लस बीको होल स्क्वायर बराबर A square plus twice AB plus B square बन्छ क्या अरे होइन?
हेर्नु हिसाबतिर नजानु।
हो त्यस्तै अब पढेको पढुन्जेल चाहिँ अब त्यो घोकेको चिज त बाहिर प्र्याक्टिकलमा ल्याउन सके भए त देशको स्थिति अर्कै हुन्थ्यो। पढ्नु चाहिँ भयो, तर के पढ्नु हो के पढ्नु हो, धुर्मुसेले भन्छ नि खाइके खाइके त्यस्तै म देख्छु है।
हजुर, के भन्नुहुन्छ यसमा?
उहाँले कहाँ अब मेरै भाषातिर लिएर नजान्नुहोस्, त्यो धुर्मुसे भन्ने त अब त्यो हावा नै हो त्यो।
उसलाई पनि एउटा कुर्सीमा ल्याएर राख्ने हो भने देशको स्थिति
अब धुर्मुसेले जस्तो देश चलाउन थालेपछि नि अनि हुन्छ, उहाँले डायलग ठोक्ने अनि धुर्मुसेले चाहिँ देश चलाउने हो भने प्रधानमन्त्री धुर्मुसेले बनाएर राख्दियो भने हामी जस्तो मान्छेलाई चाहिँ अनि नराखेर धुर्मुसेलाई प्रधानमन्त्री बनायो
तपाईँहरूको पनि स्थिति के छ भने धुर्मुसेको जस्तै छ जस्तो लाग्छ।
अब तपाईँहरूको यस्तै सोचाइ भइरहने भने एक दिन धुर्मुसेहरूले नै देश चलाउने स्थिति आउँछ।
भने यो देश के होला हालत?
पक्कै पनि।
किनभनेदेखि
आइसक्यो भनौँ न, अब के आइसक्यो? अब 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 कहिले राजीनामा, कहिले प्रधानमन्त्रीले राजीनामा कहिले दिनु थाहा छैन।
हजुर, एकदम देशको स्थिति एकदमै नाजुक हुँदै गइरहेको अवस्था छ। हजुर
अब चाहिँ अब सबै नेता लुछाचुँडीमा छन् सभासदहरू।
हजुर, सबैलाई पनि घोषणा मात्र गरिदिएको छ, नियुक्ति कहिले हुने थाहा छैन।
अब धुर्मुसेलाई नबोलाए कसलाई भन्नुहुन्छ? ल भन्नुहोस् त, तपाईँ दावाको साथ भन्न सक्नुहुन्छ तपाईँले?
हजुर, अब एकछिन माहौल अलिकति तातेको जस्तो लाग्यो होइन।
उहाँले के भन्नुभयो मैले सुनिनँ है।
अहिले हामी एबिसी टेलिभिजनभित्र छौँ, त्यसकारण नै तपाईँहरूलाई यो कुनै संविधान सभाभित्रको हल होइन, जहाँ चाहिँ अहिले पनि मलाई लाग्छ मिटिङ भनिन्छ होइन। अब देशलाई कसरी अगाडि बढाउने, शान्ति र संविधान कायम गर्नको लागि जब नेताहरूभित्र जानुहुन्छ र ती झगडा हुन थाल्छ र यस्तै माहौल यहाँ पनि भइरहेको छ दर्शकवृन्द। त्यही भएर यो तातो तातो माहौललाई अलिकति चिसो बनाउँदै गइरहेको छु म। त्यसको लागि एकैछिन म तपाईँहरूसँग सर्ट कमर्सियल ब्रेक लिँदैछु। फेरि पनि स्वागत छ दर्शक वृन्दहरूलाई एबिसी टेलिभिजनमा। अलिअलि चिसो हुनुभयो होला होइन, तपाईँलाई मैले चिसो ल्याएर खुवाएको थिएँ।
अब चिसोमा त अब यो स्टुडियोमा चाहिँ अब एसी चले चिसै छ, अब देशको माहौल चाहिँ तातो छ।
हजुर, अब एकैछिन म तपाईँहरू समक्ष तपाईँहरूको पारिवारिक स्थितिप्रति पनि म जान चाहन्छु। पहिला यहाँबाटै सुरु गर्छु। तपाईँको ससुराली के थरको हुनुहुन्छ?
अब थाहा छँदैछ नि, यमी भनेपछि अब नेवारी समुदायकै हो।
साँच्चै हो नि?
अब म बाहुन परेँ अहिले, पारिवारिक अब त्यही हो।
हजुर,
अब एउटा छोरी छिन्,
मैले देख्दाखेरि उहाँहरूको पारिवारिक स्थिति चाहिँ के छ भने उहाँको मिसेस जहिले मन्त्री भइरहनु हुन्छ, अहिले पनि मन्त्री पद पड्काउनु भएको छ।
त्यही त।
अब हाम्रा त साथी मन्त्री पनि हुँदैनन्।
कतिखेर फुर्किनु थाहा छैन नि त, फेरि त्यो पनि कुरा गर्नुहोस् न त।
एकैछिन है, यो मलाई खनाल पक्षधरका कसैले थर्काउनलाई त फोन गरेको होइन। हेलो, म इन्टरभ्यूमा छु भनिसकेपछि किन पटक पटक फोन गरिरहेको? अब त्यो कहाँनिर भन्दाखेरि त्यहाँ एउटा डेरी छ, त्यो मोडमा डेरीदेखि अपोजिटको डिपार्टमेन्टल स्टोरबाट लानु। धन्यवाद। त्यहाँ डिपार्टमेन्टल स्टोर छ, त्यहाँबाट लिएर जानु।
खनालजीको पिएको फोन,
साथीहरूले बोसो दल्नु पर्यो भनेर फोन गरे, अनि बोसो चाहिँ कहाँ
हजुर हजुर
अब उहाँहरू मोसै दलमा जन्मिनु भयो, उहाँका कार्यकर्ता नि मोसै दलेर चाहिँ अहिले अगाडि बढिरहेछन्।
पाइन्छ भन्दा डिपार्टमेन्टल स्टोरमा भयो।
पत्रकारमाथि हात हत्या हिंसा चाहिँ अब हात पाउ
हजुर, पक्कै पनि।
यसको म सानो अलिकति प्रतिक्रिया दिन्छु।
चलाइरहेछन्।
मलाई के लाग्छ भने अन्याय अत्याचारको पनि एउटा सीमा हुन्छ, कति हदसम्म सहने। म अन्याय सहन सक्दिनँ। अहिले समस्या के भन्दाखेरि केही साथीहरू जो हत्याधारी भन्न रुचाउँछु म, ती हत्याधारी साथीहरूले चाहिँ एकजना व्यक्तिलाई समातेर गोक्रे ठेक लागेछन्। मलाई फोन आयो, अनि त्यो हिसाबमा चाहिँ त्यसलाई के गर्ने भन्नुभयो। मैले मोसो दलेर बजार परिक्रमा गर्दै हुन्छ भनेर भर्खर जानकारी दिएको, अन्यथा केही नसोच्नु होला, अगाडि बढौँ।
त्यस्तो मोसो दलेर पनि समस्याको समाधान हुन्छ र कतै?
उहाँहरूको त त्यस्तै हो नि, पारै त्यही हो नि, मोसो दल्ने, बजाउने, दाँत झार्ने।
अब 10 वर्षसम्म मान्छेलाई ट्याङ ट्याङ गोली ठोकेर आजसम्म यहाँ आइपुग्दाखेरि चाहिँ के रह्यो त स्थिति?
अन्यायको विरुद्ध गोली ठोक्यो हामीले,
हामीले त गोली त ठोकेका छैनौँ नि।
तपाईँहरू यत्रो हजुर, तपाईँहरू यो गोली ठोकेर अन्यायको विरुद्ध जुन एउटा क्रान्तिकारी विचारधारा बोकेर यो पार्टी अगाडि बढेको छ, यो पार्टीले चाहिँ अब नयाँ नेपाल बनाउँछु भनेर यो पार्टी अगाडि बढेको छ।
अन्यायको विरुद्ध ठोक्यो भने हेर्नु न, हामीले गोली कसलाई ठोक्यो हामीले?
के हो त नयाँ नेपाल? यही हो?
अब सोच्दा हुन्छ नयाँ नेपाल यही हो। अब हामीले अरूको नयाँ नेपाल, अब सपनाको नयाँ नेपाल नसोचौँ। नेपाली जनताको मन प्रफुल्ल भयो भने, नेपाली जनताहरूले विकासको सास फेर्न पायो भने, शान्तिको सास फेर्न पायो भने, सुशासन चाहिँ भयो भने यही नै हो नयाँ नेपाल।
पाइरहेछन् त शान्तिको सास फेर्न?
अब मैले भन्नै पर्छ,
नेपाली जनताको सपना साकार भइरहेको छ त?
सपना त साकार भएन, साकार हुनलाई पनि नेपाली जनता पनि तात्न पर्यो नि।
यत्रो 10-12 वर्षको आन्दोलन युद्धमा तपाईँहरूले के चिज, तपाईँहरूको के थियो त उद्देश्य? त्यो चिजहरू केही पुरा भइरहेको छ त? जनतालाई तपाईँहरूले यत्रो आन्दोलनमा होमाउनु भयो, जनताहरू होमिए, आफ्नो ज्यानको बलिदान दिएर एउटा देशलाई नयाँ मोडतर्फ, नयाँ दिशातर्फ लान्छु भनेर जुन तपाईँहरूले जनताको साथ मागेर जनताले तपाईँहरूलाई साथ दिए, त्यही साथ अनुसारको काम तपाईँहरूले गर्नुभएको छ। तपाईँ पनि अर्थमन्त्री हुँदाखेरि के के चाहिँ विकासका चिजहरू तपाईँले गर्नुभयो?
अब हामीले गर्न खोजेकै हो, गर्दा गर्दै बिचमा कोही कोहीले चाहिँ डायलग ठोकिरहन्छन्, गोली जस्तो बोली पनि ठोकिरहन्छन्।
डायलगले त केही हुनेवाला छैन।
तपाईँले त्यता पनि बोल्नेले बिगारे देश, काम गर्नेले भन्दा बोल्नेले बिगारे, काम गर्न लाग्यो बिगार्ने एउटा आइहाल्छन्। हेर्नुहोस्,
लाजेको पसाएर बोलेको सुन्दा पनि लातोल दिएर बारीका पाटा पुऱ्याइदिनु जस्तो।
अब हेर्न
होइन, आफू गर्न नसक्ने अनि अर्कालाई चाहिँ डायलग पैसा भने भरमा पनि हुन्छ होला कै।
तपाईँहरूले नै हो नि, मिडियामा गएर ठोकिदिनुहुन्छ, एउटा पत्रकार सम्मेलन गर्ने हुन्छ, यो भनेर भन्ने हुन्छ, हामीहरू ढाडे खुत्रुकै हुन्छ।
अब म बहिनीलाई हेलो हेलो छोरी छोरी भन्न रुचाएँ मैले, माग नगर्नु होला।
त्यस्तो स्थितिले चाहिँ नबोल्नुहोस्, बोल्नेमा चाहिँ होस पऱ्याउनुहोस्। हेर्नुहोस्,
नयाँ नेपाल बनाउँछु भनेर आउनु भएको छ। उहाँहरूको नयाँ नेपाल चाहिँ के रहेछ भन्दाखेरि मन्त्री फेर्ने रहेछ। हेर्नुहोस्,
होइन बहिनी,
सुरुका दिनका मन्त्रीहरूलाई चाहिँ नियुक्त गरेको 5-6 महिना बितेको छैन, फेरि अर्को चरणका चाहिँ फेर्ने, भोलि गएर फेरि अर्को फेर्ने, पालै पालो मन्त्री चाहिँ फेर्ने चाहिँ नयाँ नेपाल रहेछ। मैले प्रश्न बुझिसकेँ।
हेर्नुहोस् 239मा अब हाम्रो पनि यताउता त मिलाउनु पर्यो, भागभन्डा मिलाउनु पर्यो। अब मैले नै नि अब साथीहरूलाई त आउनु पर्यो नि। अब तपाईँले नि
सबै खानालाई नै
देश बिग्रेकै यही कारणले छ। तपाईँहरू आफूमा भागबन्डा गर्नतिर लाग्नुहुन्छ, आफूमा अंश दिने लिने काम गर्नतिर लाग्नुहुन्छ, अनि देश टुक्रिँदैन त?
मैले भनिराखेँ, मैले पहिलेदेखि खरो हिसाबमा मान्छेले मेरो कुरालाई डाइजेस्ट नगर्ला होइन, बरु डाइजेस्ट हुँदैन भने ओखती पाइन्छ बजारमा, मेडिकलमा डाइजेस्टिभ इन्जाइम खाउन्, तर म राइट कुरो गर्छु। म पहिलेदेखि भन्छु यो सबै बिग्रेकै खाने प्रथाले।
अब खानु त तपाईँको पाला पनि खानुभयो होला नि,
हजुर, भ्रष्टाचारीले
मेरो पालामा त म खाने मन्त्रालयमै छुइनँ, म गृह मन्त्रालयमा थिएँ, गृहमन्त्री थिएँ, गृहमन्त्रीले के खानु नि?
जे पाए त्यही खान्छ नि। गृहमन्त्रीले के खाँदैन? अहिलेको गृहमन्त्रीले के के खायो, पहिलाकोले के के खायो देखिहाल्यो नि।
खानु चाहिँ सबैले खायो जे होस्।
तर खाए पनि यहाँ चाहिँ अब प्रमाण फेला परे छैन भने उन्मुक्ति दिएका छन्। सुडान घोटालामा पनि गृहमन्त्रीहरू पहिलाको परे नि त, सिटौलाजी पर्नु भयो, रावलजी पर्नु भयो, त्यसमाथि चाहिँ अन्य थुप्रै पर्नु भयो।
हजुर,
हेर्नुहोस्, खोइ उहाँहरूलाई कारबाही भयो भएन। त्यस्तै उहाँमा पनि, उहाँको पालोमा पनि उहाँ
उहाँहरूको लागि कुनै कानुन नै छैन।
अब मेरो पालामा त्यस्ता घोटाला भएको थिएन, मलाई तातो र साह्रो नि।
पर्नुहुन्छ।
अब उनीहरूका पालामा भयो।
अब यस्ता युवा जस्ता लिएर हिँड्नुहुन्छ, के गर्नुहुन्छ त?
अब तपाईँकै गृहमन्त्रीको पालामा सुडान घोटालाको छानबिन भएको, तपाईँको गृहमन्त्रीले समात्नु पर्यो नि।
हाम्रो पालामा होइन।
अहिले सुडान घोटालाको कुरा तपाईँको मन्त्री कृष्णबहादुर महरा भएको बेलामा सार्वजनिक भएको होइन, उसैले सक्नु पर्यो नि, गर्न नसक्ने अनि अर्कालाई दोष लाउने।
अब खाने हेर्नुहोस्,
हेर्नुहोस्, समस्या यही नै रहेछ।
हेर्नुहोस्, तपाईँलाई एउटा गलतफहमी के, सुन्नुहोस् म एउटा भन्छु बहिनी होइन, गलतफहमी के भएछ भने हाम्रो पार्टीको गृहमन्त्री त त्यो खाइसकेपछि, त्यो काम कुरो बिग्रिसकेपछि, जम्मै भइसकेपछि बल्ल आउनु भएको।
यहाँ त तपाईँहरू दुईजना हुनुहुन्छ।
आइसकेपछि गृहमन्त्री भएको हैसियतले अपराधी समात्नुपर्छ।
अब भएपछि समात्ने त, अब निस्किसक्नु भयो, के समात्ने,
भएभरका पुलिस मन्त्री समात्छ, गृहमन्त्री चाहिँ छारा रूपमा हिँडिरहेछन्, भाषण ठोकिरहेका छन्, अनि यत्रो हुन्छ।
कसरी हुन्छ? अब तपाईँ नै भन्नुहोस् न, हामीले खायो भने अब म भए पो, हाम्रो पार्टीका नेता भए पो त उहाँ निस्किसक्नु भयो, फेरि नयाँ आउनु भयो, नयाँले कदम चाल्नुहुन्छ होला। अब त्यो हिसाबमा अब भोलि तपाईँका पनि गृहमन्त्री हुन सक्छन्।
भो अरू गफ्न छाड्नमा हेर्नुहोस्, त्यो बोली गोली जस्तो बोली छोड्नुहोस्। तपाईँका पार्टीका त झन् गृहमन्त्री आयो भने त यहाँ लथार पाटो केही लाउँदैनन् भन्ने हामीलाई लागिरह्यो। हेर्नुहोस्,
मेरो प्यानलका आयो भने त राम्रै गर्छन्, अब कमरेड खनालतिरका आयो भने चाहिँ म भन्न सक्दिनँ है।
द्वेषको भावना यहीँ छ नि, हेर्नुहोस् न,
आफ्नै पार्टीभित्र पनि यस्तो माहौल छ होइन तपाईँहरूको?
अब अहिले एकछिन उहाँको भनाइअनुसार के छ भन्दाखेरि अब हाम्रा केही साथीहरू उहाँहरूको चाहिँ कस्तो भयो भने देश छाक्छु भनेर जानुभयो, प्रस्ताव पनि मैले राखेको, तपाईँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर प्रस्ताव पनि मैले राखेको।
द्वेषको भावना यहीँ छ पार्टीमा।
समस्या कहाँनिर गएर उत्पन्न भयो भने उहाँ चाहिँ गएर देशमा शान्ति ल्याउनु, संविधान लेख्नुको सट्टा चाहिँ अर्जुन दृष्टितिर लाग्नुभयो। अब आज अर्जुन दृष्टितिर लाग्नुहुन्छ, भोलि भीम दृष्टि, पर्सि युधिष्ठिर दृष्टि, होइन भन्नेको पर्सि राम दृष्टितिर लागेर हुन्छ। जनताको दृष्टिमा जानु पर्यो नि।
भो त अब
त्यही भएर मलाई यो यस्तो कुराहरू अपाच्य भएको कारणले हाम्रोमा पनि यो समस्या उत्पन्न भएको छ।
हेर्नुहोस् केपीजी, हेर्नु सुन्नुहोस्,
उहाँकोमा त कति हो कति म कुरा गर्न सक्छु।
अब उहाँले भन्नुभयो अर्जुन दृष्टि, त्यो कसको पार्टीको त त्यो अर्जुन दृष्टि ल्याउने प्रधानमन्त्रीलाई भन्नुहोस् त। अर्जुन दृष्टि केमा रहेछ त उहाँको? उहाँको अर्जुन दृष्टि त कुर्सीमा रहेछ नि त।
हजुर
मेरो होइन, मैले भनिरहेको छु मेरा मान्छेहरू
उहाँको घरमा त पस्नुहोस्, म भन्छु, हेर्नुहोस् केपीजी, म भन्छु, उहाँको अर्जुन दृष्टि कुर्सीमा रहेछ, अनि उहाँको परिवारको दृष्टि कहाँ रहेछ?
हजुर,
उहाँको कार्यकर्ता र छेउमा चाहिँ झुन्ड बनाएर बस्ने नेताको कहाँ रहेछ भन्दा द्रव्य दृष्टि रहेछ। त्यो बुझिदिनुहोस् हेर्नुहोस् तपाईँले, तपाईँको पार्टी हो नि, हाम्रो पार्टीको हो त्यो।
अब हाम्रोमा
त्यस्तो कुरा नगर्नुहोस् हेर्नुहोस्।
दृष्टि र द्रव्य दृष्टि, हजुर,
त अर्जुन दृष्टि छ, तपाईँका त कुदृष्टि छ। म सरस्वती भन्दाखेरि हाम्रोमा भन्दा बढी समस्या उहाँहरूकामा गुटबन्दी, उहाँहरूको त अस्ति ठहरै ठाउँको ठाउँ फुटिसकेको स्थिति हो। मन्त्रीको भागबन्डा मिलाएर उहाँलाई एउटा संविधानको के भनेर चाहिँ प्रमुख कि के भनेर झटारो हानिदिनु भयो हाम्रो अध्यक्ष कमरेडले।
अड्काइदिइराख्नु भयो त्यसमा।
हाम्रो अध्यक्ष कमरेड भन्न आएछ उहाँको अध्यक्ष कमरेडले, त्यही भएर उहाँ बोल्न नसके, नत्र भने उहाँ त अहिले रुन पनि थाल्नुहुन्छ।
हजुर,
होइन होइन, म रुन्न हेर्न, हामी 10 वर्ष युद्धमा त्यत्रा त्यत्रा गोलीगाठा बोकेर हिँड्दाखेरि त हामी रोएनौँ, नेपाली जनता बरु रोयो होलान्, हामी रोएनौँ।
म प्रश्न भन्दैछु, रोयो होइन रोयो, जनता
जनताको लागि, जनताको आँसु पुस्नलाई हामी चाहिँ गरिरहेको छौँ
जनता त धेरै नै रोइरहन्,
जनतामाथि बढी प्रहार
हेर्नुहोस्।
जनता त अहिले पनि रोइरहेका छन्।
भएको छ यहाँ।
जनता त रोइरहन् नि, हामी नेता पनि रोइरहेछौँ है, म त रोइरहेको छु, सायद उहाँहरू हाँस्नुभयो होला।
तर जनता रोइरहँदाखेरि तपाईँहरूले जनताको लागि केही गर्ने, जनतालाई फकाउने हो कि तपाईँहरू रुँदा जनताले तपाईँहरूलाई फकाउने हो?
अब हामी रुँदा जनताले फकाउने, जनता रुँदा हामीले फकाउने। अब दोहोरी त चल्नु पर्यो, रोटी एकरो पाक्दैन, त्यस्तै हो।
जनता तपाईँहरू रुँदा जनताले फकाउने हो भने तपाईँहरू तल बसेर रुनु पर्यो, जनतालाई कुर्सीमा राख्नु पर्यो, होइन त?
अब सबै जनतालाई राखेर नि भने एउटा जनताले चुन्ने हो हेर्नु।
म त कुर्सीमै राख्छु।
अब उहाँहरू जस्तो बाहिर सुन्नुहोस्, म एउटा कुरा के भन्छु भने उहाँहरू जस्तो संविधान सभामा नभएको मान्छे पनि प्रधानमन्त्री हुनलाई लालायत हुनुहुन्छ। योभन्दा लाजमर्दो कुरा के छ? लाजको पसारो होइन यो।
मैले यो उहाँले लगाएको आरोपको म एकछिन पछाडि खण्डन गर्छु। म चाहिँ जनतालाई कुर्सीमै राख्छु। किन भन्नुहुन्छ भने
हजुर, किन आफू
घरकै कुर्सीमा बस्नु
घरमा मेरा जनता कार्यकर्ताहरू भेट्न आउनुहुन्छ, उहाँहरूलाई म कुर्सीमै बस्नुहोस् भन्छु।
ओके,
अब मैले कुर्सीमै राखेर कुरा गरेको छु, त्यो हिसाबमा म कुर्सीमै राख्छु।
हजुर हजुर
उहाँ
मन्त्री हुनलाई लालायत हुनुहुन्छ। योभन्दा लाजमर्दो कुरा के छ? लाजको पसारो होइन यो।
मैले यो उहाँले लगाएको आरोपको म एकछिन पछाडि खण्डन गर्छु। म चाहिँ जनतालाई कुर्सीमै राख्छु। किन भन्नुहुन्छ भने
हजुर, किन आफू
घरकै कुर्सीमा बस्नु
घरमा मेरा जनता कार्यकर्ताहरू भेट्न आउनुहुन्छ, उहाँहरूलाई म कुर्सीमै बस्नुहोस् भन्छु।
ओके,
अब मैले कुर्सीमै राखेर कुरा गरेको छु, त्यो हिसाबमा म कुर्सीमै राख्छु।
हजुर हजुर,
उहाँ प्रधानमन्त्रीको के के भनेर दुनियाँ थरी गर्नुभएको छ।
उहाँको घरमा जाँदा नि उहाँले नि त कुर्सीमै राख्नुहुन्छ होला नि, के कसो?
खोइ उहाँले कुर्सीमा राखे भए त अनि अघि नै जनतालाई कुर्सीमा राख्छु भन्नु, उहाँले त भुइँमा पलेटी कसाएर राख्नुहुन्छ जस्तो लाग्छ।
राखिन्छ नि।
फेरि फोन आयो, कहाँ?
त्यही।